मान्छेहरू त अझै रहेछ, गाडीहरू निकै छ। यसपालि चाहिँ यो चाहिँ बिर्सेछ त्यही त्यसले गर्दाखेरि मेरो पार्किङ चाहिँ यहाँनिर देख्नुहुँदैछ पर 15 नम्बर बनाएर राखेको। यो कसरी मान्छेहरूले हेर्नु गाडी पार्किङ गर्नु नजान्नेहरू छ। तर हिजो चाहिँ मैले मन्जुको पार्किङमा राखेको छु मैले, उता 3 BHK को पार्किङमा कि छोरीको पार्किङमा, छोरी जोइको पार्किङमा, ऊ पर मेरो पार्किङमा नराखेर नि। अब टेरेस जान्छु उकालो। यो चाहिँ भयो छोरीको पार्किङ, यहाँनिर यो 110 त्यसको पार्किङ हो। लिफ्टकै छेउमा छ त्यसको पार्किङ, सजिलो छ। 3 BHK को चाहिँ त्यस्तो छ नि पार्किङ, कभर्ड पार्किङ। 20 दिन बादमा फेरि आइयो टिआरएसमा, टक्लक्क 20 दिन भयो रहेछ हौ। हामी अस्ति गएको 18 तारिक गएको थियो नि त। मजाले फुलेछ यो पनि, क्या दामी फुलेछ है। आम्मामामामा, लु हेर्नुहोस् त, ल हेर्नु बाबारे के दामी यसको ब्युटी चाहिँ। हाम्रो तारहरू नङ्गै नङ्गै रहेछ। घाम त झुल्केछ, आमै बिचरा देख्नु हुँदैछ घाम कस्तो, त्यसको अस्तित्व नै एकदमै कस्तो भइरहेछ, घामको अस्तित्व बादलले निलेको क्या। घामको अस्तित्व बादलले निलेको। अब भने चाहिँ केही घाम देखियो त है, देख्नुभयो। गुड मर्निङ सेवारो, खाम्रिमो, छ्याज्यालो, फ्यापुलो साथीभाइ सबैजनालाई आज चाहिँ मधेसबाट अभिवादन गर्दैछु है। यहाँ तपाईँहरूले देखिहाल्नुभयो आज बिहानको मेरो क्रियाकलापहरू कस्तो भयो भनेर। आज म ढिलो ढिलो उठेँ भन्दा पनि 6:10 चाहिँ उठेर यताउति लहनतहन गर्न थालेको, पानी पिउन थालेको होइन। र अहिले तपाईँको 6:45 भइरहेछ। एक दुई राउन्ड लगाएँ, बेसी पनि जबरजस्ती गर्नु हुँदैन, घुँडाले फेरि बाई बाई भन्नु बेर लाउँदैन है त्यस्तो। त्यसले गर्दा चाहिँ एक राउन्ड लगाइराखेर, एक दुई राउन्ड लगाइराखेर यसरी तपाईँहरूको समक्षमा आइरहेको छु र आजको भ्लग यसरी सुरु गरिरहेको छु। र तपाईँहरूले पनि राम्रैसँगले आफ्नो दिन सुरु गर्नुभएको छ होला होइन। आफूलाई ख्याल गर्नुहोला, आफ्नो जहिले तहिले आफूलाई संरक्षण गर्ने कोसिस गर्नुपर्छ विभिन्न तरिकाले, मानसिक तरिकाले अथवा शारीरिक तरिकाले, भौतिक तरिकाले होइन। सबै कुराले आफूलाई सुरक्षित राख्ने कोसिस गर्नुहोस्, आफूलाई जहिले तहिले जोगाउने कोसिस गर्नुहोस् विभिन्न तरिकाबाट होइन। आफ्नो ज्यानको क्षति सँगसँगै आफ्नो के भन्छ मर्यादाको पनि क्षति नहोस्, इमानको पनि क्षति नहोस्, त्यसका लागि तपाईँले सधैँ सोचिराख्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र आज हाम्रो काम छैन, आज सन्डे हो है। नाति केटा आएको छ, नाति र नातिनी हिजो बेलुका आएको थियो। केही सब्जीहरू ल्याएको थियौँ र त्यो सब्जी लिन बोलाइएको थियो र उनीहरू आएको थियो। र उभै खाना खानु जाउँ भन्दै थियो। हामीलाई फेरि यहाँनिर नि अब अलिकति उयो नै लाग्छ हौ क्या, अब आफू भने आफू बस्ने ठाउँ भने आफू बस्ने ठाउँ हो होइन। माथि गएर पनि खानेकुरा त मजा मजाको पाइन्छ, रेडिमेड पाइन्छ, बसी बसी पाइन्छ, केही गर्नु पर्दैन है। त्यही भए पनि अब एउटा एक किसिमले दुःख हुन्छ क्या। म चाहिँ अब टाइम, मेरो टाइम हुन्छ त, बेलुका पनि मेरो टाइम हुन्छ, बिहान पनि मेरो टाइम हुन्छ। खानेकुराको अलिकति अब नुन कम्ती खाने के के दुनियाँभरको होइन लफडा हुन्छ र किन बुहारीलाई लफडा दिनु भन्ने पनि लाग्छ त। त्यसले गर्दा अब जुन दिनसम्म म सक्छु तबसम्म त दुःख दिनु भएन नि त, त्यो साँचिराख्नुपर्छ। यो ब्याङ्क ब्यालेन्स जस्तै हो, यो पनि साँचिराखेको क्या, एफडीमा राखेको जस्तो। र जुन दिन आउनु सकिँदैन त्यो जम्मै लिनु पऱ्यो नि विथ इन्ट्रेस्ट, लु स्याहार लु खुवाउ भनेर क्या, त्यसो गर्नु पऱ्यो भनेर चाहिँ म त्यति साह्रो उयो गर्दिनँ। र आज फेसबुकको लागि एउटा केही बनाउँ कि भिडियो भन्ने भइरहेछ। यदि बनिएछ भने म तपाईँहरूलाई सेयर गर्नेछु। अब धेर बोल्दिनँ, ल राखेँ। तर आजको बिहानको क्लिपहरूलाई चाहिँ म यहीँ समेट्न चाहन्छु। आज दिउँसो के हुँदै जान्छ भने त्यही हो, घर सफाइ मात्रै हो। आज चाहिँ डरलाग्दो मेतरको काम, मेतर के भन्छ त्यसलाई, जिम्मेदार हो कि के भन्छ, त्यसको काम छ है, त्यो काम गर्नु छ। र सरसफाइ हिजो अलिअलि त गरियो, तर अझै छ नि त है। त्यसले अब अलिकति मलाई चाहिँ के प्रब्लम हुन्छ भने त्यो धुलोले चाहिँ, मेरो आस्थमा छ त, धुलोले चाहिँ अलिकति उयो गरिहाल्छ, इफेक्ट गरिहाल्छ त। त्यसले गर्दाखेरि सफा गरिहाल्नुपर्ने छ। हिजो चाहिँ अब बेडरुमलाई गरियो, त्यहाँदेखि यता उयसलाई पनि गरियो, के अरे बरन्डा सरन्डा गरियो। बरन्डामा चाहिँ भुइँको धुलो पुरा आउँछ तलबाट, त्यसले गर्दाखेरि अहिले त राम्रो भएको छ। हेर्नुहोस् है घाम, हेर्नुहोस् त घाम देख्नुभयो, अहिले देखियो घाम मजाले, दामी भएको छ। ल हस्, अब कति भयो भन्दाखेरि 7:10 अब लाग्नुपर्छ। दिनको गति थे पोखे बेरो। ल जुत्ता पनि चक्क पारेर धोएर त्यहाँ राखेँ बाल्कोनीमा हो। ढुँडी बलाएर त भएछ नि त, हुन त अब नधोएको कम्ती भएको थिएन यो वाकिङ सुज चाहिँ। जे भए पनि फेसबुकको साथीहरूलाई चाहिँ गुड मर्निङ भनेको, सेवारो भनेको। अब युट्युबको साथीहरूले त अघि नै देखिहाल्नुभयो है, मेरो बिहानदेखि के चल्यो र अहिलेसम्म 7:20 भइरहेको छ र के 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 गरेँ मैले भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भएको छ। तर फेसबुकको साथीहरूलाई चाहिँ अहिले म केही भन्नको लागि आएको हो यहाँनिर वास्तवमा। र 2-3 दिन त मैले स्टप पनि गरेको थिएँ। एक दुईजना साथीभाइहरूले भन्नुभयो लगातार चाहिँ नलाउनुहोस् कि, किनभने मान्छेहरूले त्यो के अरे सस्तो ठान्छ र सुन्दैन तपाईँको कुरा। तपाईँले पज गर्दै लाउनुहोस्, त्यसो गर्दाखेरि चाहिँ मान्छेले सुन्छ पनि, त्यसमा विचार गर्छ, आफूले चिन्तन गर्छ, त्यो पनि हो। तपाईँको कुराहरू थुप्रै कुराहरू चिन्तन गर्ने लायकको हुन्छ भनेर भन्दाखेरि म पनि हुरुक्कै भएको के नाक यत्रो है अहिले पनि अन्त एकछिन पज गरिदिएको थिएँ त। वास्तवमा अब म जान्ने भएर भनेको चाहिँ होइन, तर मेरो अनुभवले तपाईँहरूलाई थाहा छ नि है, मेरो एउटा मैले ठुलो त्याग गरेँ। त्यो त्याग चाहिँ के गरेको भन्दा नि, म तपाईँहरूलाई कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होला है। म के भन्छ कथाकार भनेर एकदम कथाकार धन निर्दोष सुब्बा भनेर मान्छेहरूले एकदम हाई हाई गर्ने भएको थिएँ म, त्यस्तो भएको थिएँ है। अनि त्यो एउटा एकदम ग्लिटरिङ वर्ल्ड थियो त्यो, एकदम अवार्डमा अवार्ड पाएको, मेरो न्युजतिर आएको पुरा क्या, धन निर्दोष सुब्बा भनेर न्युजतिर आएको, नक्साहरू आएको तपाईँहरूलाई थाहा छ। यो मेमोरीमा मैले लगाएको पनि छु। आज भन्दाखेरि कहिले आएको भन्दाखेरि आज भन्दाखेरि 23 वर्ष अगाडितिर हो त्यसरी न्युजमा आएको। र एउटा साहित्यिक क्षेत्र भन्ने चाहिँ एकदमै के उज्जवल क्षेत्र हो, जहाँनिर चाहिँ मान्छेले सजिलै ख्याति प्राप्त गर्न सक्छ, सजिलै त्यो कमाउन सक्छ। त्यति नै उसले अध्ययन गर्नु पर्यो र राम्रो प्रकारले, नवीन प्रकारले, नयाँ प्रकारले लेख्नु पर्यो, आफ्नो सृजना त गर्नु पर्यो, तब पाइन्छ। नभए जोसुकैले भस्त्राङ लेखेर पनि पाउँदैन है, दर्जनौँ किताब छापेर बेकार हुन्छ नि फेरि है। अनि मेरो एउटै मात्रै किताब छापेको 1999मा निर्बाध उज्यालाहरू भन्ने एउटै मात्रै मैले छापेको, र त्यो अहिले मार्केटमा छैन पनि, त्यो मान्छेहरूले खोज्छन् अरे त्यो भनेर भन्छ।
भएछ भने फेरि त्यसको म अर्को एडिसन निकाल्छु, सेकेन्ड एडिसन भन्ने लागिरहेको छ। तर जे भए पनि त्यो एउटै मात्रै निकालेको, तर त्यसले चाहिँ डाक्टर शोभा कान्ति थेगिम लेप्चा स्मृति पुरस्कार पाएको थियो। धेरै प्रतिष्ठित पुरस्कार भनेर भनिन्छ, कृतिमाथि दिने, त्यो पाएको थियो 2002 सालमा। र मलाई थुप्रै मान्छेहरूले जो जो मेरो समकालीन छ नि, मेरो इष्टमित्र साथीभाइहरूले एउटै फिल्म खेलेर हिट भएको हिरो भनेर भन्छ क्या मलाई। र मैले चाहिँ वास्तवमा हो त्यो ग्लिटरिङ वर्ल्डलाई सबै त्यागेर यता के अरे शिक्षा, नानीहरूको शिक्षामाथि आएको, शिक्षालाई उयो गरेको मैले लिएको। र मैले त्यो त्यस्तोमा म अहिले त्यो मैले त्यो लगातार राख्नु भने अहिले म सायदै हेडलाइनमा हुन्थेँ होला प्राय प्राय न्युज पेपरमा होइन। मेरो सायदै त्यो के अरे सिटिङ रुममा नआँट्ने खालको के केहरू हुन्थ्यो होला होइन मेरो। तर मैले त्यो सबै त्यागेर नानीहरूको शिक्षाको लागि, सिक्किमेली नानीहरूको शिक्षाको लागि परेको नि त। त्यसले गर्दाखेरि मलाई थुप्रो कुरा मैले सपना देखेको छु। यो बिचमा म एक प्रकारले मेडिटेट गरेको जस्तै भएको, भयङ्कर भएको चाहिँ होइन, तर पनि मैले मेडिटेट गरेको जस्तै हो। म सुपरफिसियल टाइपको शिक्षाकर्मी थिइनँ नि त। म सिधा सिधै भन्ने, उयो चित्त नबुझेपछि भनिहाल्ने है, चाहे मेरो बस होस् चाहे पोलिटिकल लिडर होस् जसलाई पनि भनिहाल्ने। त्यस्तो भएकोले गर्दाखेरि प्रमोसन पनि यस्तो दिँदै राख्यो नि त मलाई। त्यो हो नि त, त्यो चाहिँ भएको नि त, गएको सरकारमा त्यस्तो भएको। तर जेसुकै होस्, मलाई त्यस्तोमा त्यो प्रमोसनसँग मतलबै छैन, किनभने भयङ्कर ठुलै पोस्ट भएर बसेर पनि केही त खोइ केही देखिनँ मैले त, त्यस्तो भयङ्कर भएको। बरु मैले नै जे गरेँ गरेँ हो बरु होइन, त्यस्तो सानो पोस्टमा बसेर त्यस्तो लाग्छ। मैले भन्नु खोजेको आज फेसबुकमा चाहिँ आएर यस्तो बिग टक दिनुलाई बसेको होइन कि वास्तवमा मैले सोचेको थुप्रो कुराहरू चाहिँ पुगेको छैन, गरिएको छैन, र त्यो कुराहरू चाहिँ गरियोस् भन्ने लाग्छ र म त्यो भन्न खोजेको। यो विशेष गरी स्कुल हेडहरूले सुनिदिनु भयो भने राम्रो हुन्छ कि लागेको होइन। तपाईँहरू हुन त त्यसै विद्वान हुनुहुन्छ, जान्ने हुनुहुन्छ, रही भए पनि म एउटा क्षुद्र मान्छेको है मनको चाहनामा आकाङ्क्षाहरू पनि तपाईँहरूद्वारा पुरा होस् भन्ने लाग्छ। र मलाई हुन त अब डाइट साउथले आजदेखि कता इन्डक्सन ट्रेनिङ छ अरे हेड अफ the स्कुल्सको, मलाई एउटा क्लास लिइदिनु नि भनेर भन्नुहुँदै थियो। तर अब यसरी किताबले गर्दा म दौडेर यता आउनु पऱ्यो, नत्र भनेदेखि मलाई भोलिको क्लास दिनुभएको थियो अनि मैले सारेर 12 पुर्याएको थिएँ कि, तर फेरि यता आइहाल्नु पर्ने भएकोले गर्दा म यता आएर मैले उहाँहरूलाई रिक्वेस्ट गरेर मेरो क्लास पछि गरौँला म भनेर भनेको थिएँ। र उहाँहरूले मलाई इज्जत दिएको, वास्तवमा म भयङ्कर जान्ने भनेर उहाँहरूले बोलाएको होइन, मलाई इज्जत दिएर बोलाएको, म त्यस्तो जान्ने मान्छे होइन। रही भए पनि मैले देखेको सपना त भन्नु पाएँ नि त, तपाईँहरूले त्यसलाई गर्नुभयो भने राम्रो भनेर भन्छु। अहिले तपाईँहरूलाई थाहा छ, विशेष गरी प्राइमेरी लेभलमा अहिले अप्पर प्राइमेरीमा त्यस्तो भइसकेको छ, 6, 7, 8मा त्यस्तो भइसकेको छ। नानीहरू एकदमै कम्ती, एकदमै कम्ती छ, इनरोलमेन्ट एकदम घटेर गयो, एकदमै कम्ती छ। अब त्यो कता गयो म केही भन्ने कुरावाला छुइनँ है, तर त्यो इनरोलमेन्ट कम्ती भएकोले गर्दाखेरि क्लासरुममा नानीहरू एकदमै एकदम कम्ती छ। कोही ठाउँमा एकैजना नानी छ, कोही ठाउँमा त नानी नै छैन होइन, कुनै क्लासमा त नानी छैन, अनि कुनै क्लासमा दुईजना नानी छ, बिघ्न भएको 3 जना छ, 4 जना छ, त्यस्तो छ। र कोही ठाउँमा एउटै नानी छ अथवा दुईवटा नानी छ। एउटा नानी भएको एउटा, मैले पहिला पनि यो कुरा भनेको थिएँ र त्यो कुरा अहिलेसम्म भएको छैन, त्यही कारण मैले भनेको। त्यो के हो भन्दाखेरि नि, एउटा मात्रै नानी भएकोमा चाहिँ पियर भोकाबुलरी भन्छ कि साथी साथीसँग बोल्ने जुन हुन्छ नि, तँ र म गएर बोल्ने, त्यो भोकाबुलरी उसकोमा मिस हुँदै जान्छ बिस्तारै बिस्तारै, त्यो बोल्ने शब्दहरू हराउँदै जान्छ र त्यसले गर्दाखेरि उनीहरूकोमा त्यसरी बोल्न नपाएर नि बोल्न उयो नै हुन्छ। अर्को कुरा ल्याङ्ग्वेज डेभलपमेन्टको लागि चाहिँ ठुलो प्रब्लम हुन्छ, किनभने स्पिकिङले नानीलाई ल्याङ्ग्वेजमा त के हो, लिसनिङदेखि त स्पिकिङ आउँछ होइन, लिसनिङदेखि स्पिकिङ आउँछ, त्यो स्पिकिङ नै हुँदैन अनि लिसनिङ पनि हुँदैन, उसले कोसँग बोलोस् त, कसले बोलेको सुनोस् त क्लासरुममा। भन्नु मतलब अल the periods बिहान स्टार्ट भएपछि सर्ट रेसेस र लङ रेसेस बाहेक अरूमा ऊ त्यो नानी एक्लै हुन्छ र त्यसले अरू बोलेको सुन्दैन, टिचर बोलेको मात्रै सुन्छ र टिचरसँग युज गर्ने भोकाबुलरी चाहिँ अर्कै हुन्छ। र त्यसै गर्दाखेरि ल्याङ्ग्वेज डेभलपमेन्टमा ठुलो उयो प्रब्लम भएकोले गर्दाखेरि मैले के अरे स्कुल म्यानेजमेन्ट कमिटीको मिटिङमा जहाँनिर स्कुल हेडहरू आउनुहुन्थ्यो एक्स अफिसियो कन्भेनर भएर, र उहाँहरूलाई मैले भनेको थिएँ तपाईँहरूले कमसेकम फोर्टनाइटली चाहिँ कम्बाइन्ड क्लासेस गर्नुहोस्।
मल्टिग्रेड टिचिङ तपाईँहरू जान्नुहुन्न होला, किनभने ट्रेनिङ भएको छैन, जान्नुहुन्छ, जस्तो तसो गर्दा त हुन्छ, तर जसो तसो गरेर नहुने हो नि त। मल्टिग्रेड भनेको साह्रो कुरा हो नि त, होइन? त्यसले गर्दाखेरि मल्टिग्रेड टिचिङ गर्नै पर्छ भन्ने छैन, तर कुनै यस्तो एक्टिभिटी तयारी गर्नुहोस् जहाँनिर चाहिँ तपाईँहरूले नानीहरूलाई कम्बाइन गरेर गर्न सक्नुहुन्छ, त्यसो गर्नुहोस्। त्यसो हुनाले गर्दाखेरि त्यो कुराहरू एटलिस्ट त्यो कम्बाइन क्लास गर्दाखेरि बुक्सहरू पनि होस्, हायर क्लास र लोवर क्लासको बुक्सहरू पनि त्यहाँ होस्, ताकि त्यो लोवर क्लासले हायर क्लासको बुक्सहरू हेर्न पाओस्, अनि हायर क्लासले लोवर क्लासको बुक्सहरू फेरि एकताल पढाउनु भयो, उहिले हामी पढेको, पोहोर हामी पढेको अथवा परारको साल हामी पढेको भनेर त्यो किताबहरू हेर्न पाओस्, अथवा हामीले पढ्दा यो किताब थिएन भन्ने खालको हेर्न पाओस्, त्यो भन्छु। किनभने अहिलेको समयमा घरमा पनि नानीहरू बेसी नभएकोले गर्दाखेरि, भाइ बहिनी कम नहुनाले गर्दाखेरि सानो क्लासको अब भाइ बहिनी छ भने पो सानो क्लासमा भाइ बहिनी हुन्छ त, अन्त त्यो भाइ बहिनीको किताब हेर्न पाइन्छ त, नभए त अब कोहीलाई त हुँदैन। त्यसो हुनाले भाइ बहिनीको किताब पनि हेर्न पाउँदैन र अर्को किताब हेरोस् other than their own text books है, र त्यो हेर्न पाउँछ भने एटलिस्ट कमसेकम आफ्नो जुनियरको हेर्न पाउँछ, सिनियरको हेर्न पाउँछ। त्यसरी क्लास त्यसरी पनि हुनसक्छ। सिम्पल सिम्पल तपाईँहरू राख्नुहोस्, कुनै एउटा के भन्छ उसको के अरे डिक्टेसनकै कम्पिटिसन राख्नुहोस्, डिक्टेसन लिने कम्पिटिसन राख्नुहोस्, अन्ताक्षरी राख्नुहोस्। मैले पहिला भनेको थिएँ नि, सेन्टेन्स अन्ताक्षरी, सेन्टेन्स अन्ताक्षरी, सेन्टेन्स मेकिङ अन्ताक्षरी मैले पहिला भनेको थिएँ तपाईँहरूलाई बिर्सिनु भयो कि भएन, कतिजनाले त सुन्दैन पनि, अब किन मतलब पनि छ र होइन, यो मरेको बोलिबस्छ नि भन्ने भएर पनि सुन्दैन, तर मैले भनेको छु है, सेन्टेन्स मेकिङ अन्ताक्षरी, वर्ड मेकिङ अन्ताक्षरी त्यस्तो गराउनुहोस् है, त्यसो गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो एउटा भयो। अर्को कुरा चाहिँ मैले भनेको थिएँ के अरे स्टुडेन्टले क्लास लिने। मैले अस्ति हाम्रो डाइट नाम्ची डाइटको म्याडमहरू आउँदाखेरि मैले त्यो पनि उहाँहरूलाई भनेको थिएँ है। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हायर क्लासको नानीले लोवर क्लासको नानीलाई पढाउने, त्यो तपाईँहरूले विकली कुनै सेड्युल गरेर टर्न वाइज गरेर अथवा एभ्री डे गरेर पनि गर्नु सक्नुहुन्छ। टर्न वाइज तपाईँ यदि नानीहरू बेसी छ भने एभ्री डे गरेर पनि गर्न सक्नुहुन्छ। र त्यो कस्तो नानीलाई चाहिँ तपाईँले भने अब जस्तो 8को नानीले 7को नानीलाई 7को क्लासमा गएर एउटा क्लास लिने, एक पिरियड क्लास लिने। त्यो क्लास लिने भनेको चाहिँ त्यो नानीलाई टिचर बनाउनु खोजेको होइन, त्यो नानीले नानीकोमा क्लास सेभेनमा त 100% त त्यो नानीले मार्क्स ल्याएको हुँदैन, बिघ्नै ल्याएको हो भने 80% ल्याएको हुनसक्छ, 90% ल्याएको हुनसक्छ। त्यहाँ पनि तपाईँको 90% ल्यायो भने पनि 10% चाहिँ लर्निङ लेसनेस भन्छौँ, त्यो रहेको हुन्छ, अथवा अनएक्वायर्ड अथवा अनएचिभड करिकुलम हुन्छ। त्यस्तै प्रकारले 80% ल्यायो भने 20% अनएचिभ करिकुलम हुन्छ। त्यस्तै गरी 70% ल्यायो भने 30% चाहिँ अनएचिभ करिकुलम हुन्छ। र त्यो अनएचिभ करिकुलमलाई एचिभ गराउनको लागि चाहिँ हायर क्लासको नानीले लोवर क्लासको अथवा इमिडिएट लोवर क्लासको नानीकोमा गएर एउटा क्लास लिन लायो त्यहाँको सब्जेक्टको, र त्यसलाई एकदम प्रिपेयर गराएर पठायो है, प्रिपेयर गराएर पठायो र त्यसले गएर एउटा क्लास लिन्छ। त्यो क्लास लिँदाखेरि एउटा कुरा त्यो जस्तो 8कोले 7कोलाई लियो अथवा 10कोले 9कोलाई लियो अथवा 9कोले 8कोलाई लियो अथवा 7कोले 6कोलाई लियो, त्यो चाहिँ अलिक अप्पर प्राइमेरी लेभलमा गर्नुहोस् अनि सेकेन्ड्री लेभलमा, सिनियर सेकेन्ड्री लेभलमा पनि गराउन सक्नुहुन्छ। र त्यसरी लियो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि चाहिँ नानीहरूमा एउटा कुरा त तपाईँले लेसन प्रेजेन्ट गर्ने ले उयो गर्छ, कन्फिडेन्स बढ्छ, एउटा त भइगयो। अर्को कुरा चाहिँ उसको जुन पहिलाको अनएचिभ करिकुलम हुन्छ नि त्यो एचिभ हुन्छ। किनभने अर्कालाई सिकाउँदाखेरि चाहिँ नि आफूले पढेको भन्दा चाहिँ अर्कालाई सिकाउनु परेको खण्डमा चाहिँ धेरै सिकिन्छ। In teaching others we must learn much भन्छ नि। अर्कालाई पढाउनु भन्दाखेरि हामी पढाउन पऱ्यो भनेदेखि चाहिँ हामी आफैले नै भयङ्कर पढ्नुपर्छ अरे नि त। त्यसले गर्दाखेरि त्यसले पढाउनु परेको हुनाले गर्दा त्यो आफैले भयङ्कर प्रिपेयर गर्छ। र जे होस् है, आजको यो फेरि लामो भइगयो, यस्तो त छ कता त्यस्तो हुन्छ। र जे होस् है, तपाईँहरू विशेष गरी फेसबुकको साथीभाइहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरूलाई आफ्नो ख्याल गर्नुहोला, मेन्टली फिट बस्नुहोला, त्यही भन्न चाहन्छु। हस्, फेसबुकको साथीभाइहरूलाई चाहिँ बाई बाई। यहाँ हेर्नुहोस् है, हिजो छोरा आउँदाखेरि छोराले पान दिइदिएको छ, माथि मिलन मोडमा पाउँछ त। अब यो चाहिँ यहाँ राखिराख्नुपर्छ। हिजो नामथाङबाट ल्याएको पनि खाइसकेको छैन, यहाँ छ। हावा यसरी राख्यो नि त।
सफाइ कार्यक्रम चल्दैछ हाम्रो चाहिँ। आमामामा, मेरो बुढी बिचरा, मेरो बुढी बिचरा, यति नगरी त हुँदैन त। एउटा हिरो चाहिँ यहाँनिर काम गर्दैछ फेरि। हेलो हिरो, यहाँ हाई भन् त। ओइ हेलो भन्। गुड मर्निङ भन्, गुड मर्निङ।
And she's even has a few stories of her own.
के हो, चढ्न सकिएला? ए भेट्दैन छ नि त हौ। भइलो म भेटेँ नि। पुड्क्यो भने साह्रो।
किन हौ एक्लै हो?
हो सकेन, पटक्कै सकेन। यत्रो मैला रहेछ है, कति मैला छ।
टिटी। के मजा हौ यो मुला त है, चौकीबाट रपरप कुद्छन् है।
मजा है, पढाइ has got मजा, पढाइ has got so much, so much मजा। अब भने चाहिँ हेर्नुहोस् त, चिरिच्याट्टै बनाइयो हो, चट्टै बनाइयो, यसरी ठिक्क बनाइयो। यति चाहिँ यता चाहिँ उता पनि चिरिच्याट्टै पारिएको छ। अब यो रुम त तपाईँहरूलाई थाहा छ, यो त स्टोर भइहालेको छ अहिलेलाई चाहिँ, केही दिनलाई चाहिँ यो चाहिँ स्टोर हो। खिचिदिँदैछ है, हाई भन्नु पनि छैन हौ, अझै हेलो भन्नु पनि छैन हौ। यी कपाल काटेको देखाएको, हेलो भन् त, How are you भन्दा।
Hello. How are you?
कपाल काटेर यस्तो भएको छ मेरो नातिनी, राम्री भएको छ मेरो नातिनी।
I want to use the computer.
कतिखेर अब जाने भन्दैछ अन्त, हँ जाइहाल्ने भन्दैछ। इम्बु फोक्से फिनिस,
Me and the wall.
फोक्से finish. हिजो पोमेलो ल्याएको थियो, पोमेलो फिनिस भयो भनेर इम्बु त भोलि चाहिँ जानुपर्छ ल, भोलि आउँछ नि त। आज टुडे I'm so tired कि है, इकीले मात्रै बुझ्छ हौ, इकीले बुझ्छ नि त। इम्बुले पनि देखेछ त मैले how I work day होइन, म कस्तो काम गरेँ अन्त मर्निङदेखि। यो इम्बुले पनि कस्तो काम गर्यो भन्नु पो भएको छ नि त अहिले।
You didn't do any work.
अब इम्बुले कस्तो काम गरेछ भन्नु भएको छैन है, अहिले हल्ला हुँदैन, हल्ला गर्नु हुँदैन। इम्बुले पुरा काम गरेछ। ल पानी मेरो आवा भएछ, म नुहाउँछु। आज चाहिँ दिन चाहिँ के हो यस्तो हो, दिउँसोभरि नै घाम लागेन त आज त, पुरै हुस्यो पो छ त दिन त, पुसको जस्तो के हो, छक्कै परियो त। अहिले 3 बज्नु 15 मिनट जस्तो छ। दिउँसोको गति चाहिँ यस्तो छ, दिनको यस्तो भइरहेको छ। त्यसो भन्दाखेरि नुहाधुवा सकियो, आज सरसफाइ भयो। यहाँबाट म्याडमको पनि सरसफाइ भइरहेको छ। सरसफाइ भएर रेडी भएका छौँ दुईजना नै। धुलो पुरा नि त अहिले आज त र सक्यो। र इम्बु पनि गयो, बाउ र दिदी चाहिँ लिनु आएको थियो र गयो। अहिले तिनीहरूको त्यसको पनि नुहाइधुवाइ हो नि त आज, भोलि फेरि स्कुल लाग्ने, त्यसले गर्दा तिनीहरू त्यो पनि गयो। हामी नि नुहाएर ढुक्क भयो, हल्का भइरहेछ अहिले चाहिँ। अब के भयो कुकुरहरूलाई चाहिँ? भङ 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 गर्छ, कता हो? ऊ त्यहाँ पो रहेछ कुत्ताहरू, कम्ती छैन हौ कुकुर चाहिँ यो ठाउँमा नि। त्यस्तो छ साथीभाइ। अब एकछिन रेस्ट गर्नु छ, अब चाहिँ रेस्ट गराइ हौ, रेस्ट गराइ। आफ्नै किताब म पढ्दै थिएँ अघि क्या, एकछिन बसेर चाहिँ। र अब यो सेकेन्ड विक भनेको यो सेकेन्ड विक पनि अलिकति टाढी नै हो कि क्या हो जस्तो भइरहेछ। हुन त अब कतिवटा किताब त अब उसमा गइसकेको छ है हाम्रो डाइटहरूमा। र यहाँ पनि अब यो थर्ड बुक जुन चाहिँ छ, थर्ड बुक भन्दा पनि यो त्यो त खासमा त सेकेन्ड बुक पो त, ए फर्स्ट बुक पो त, तर थर्डमा पुग्यो अहिले। ल है साथीभाइ हो, आजको दिन पनि गयो, थाकेर पेदु भइएको छ आज चाहिँ। तेरिका कस्तो पेदु भयो, एकछिन त यहाँ बसेर झन्डै झन्डै निदाएछु म त चाहिँ। अब 5 बज्न आँटेको छ। आजको ब्लगलाई यहीँ शेष गर्न पऱ्यो भनेर तपाईँको अगाडि आएको। छोराले हिजो ल्याइदिएको पान अझै खाँदैछु, अझै एउटा छ भनौँ न त्यो हो। र आजको ब्लग बन्द गर्दै म त्यही भन्न चाहन्छु तपाईँहरूलाई कि आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला है, आफूलाई इमान्दार राख्नुहोला भन्न चाहन्छु। र आज तपाईँहरूको साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगरले भरिएको शरीर भएर उठ्नुहोला भन्ने मेरो मङ्गल कामना छ है। र यसो त्यसो भन्दै ब्लग भयङ्कर लामो भइहाल्छ, कुनि के भएको त्यसो भइरहेछ। ल त राखेँ त ल आजलाई, हवस्, बाई बाई।